नेपाल बाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
विश्रामपछि पुनः स्वागत छ। बाणी बहसका साथमा छु म रविन्द्र सुवेदी। मधेसी मोर्चाका माग सम्बोधन गर्दै संविधान कार्यान्वयनमा लाग्ने दृढताका साथ वर्तमान सरकार गठन भएको थियो। सरकार गठनको लामै समय बितिसकेको छ। संविधान कार्यान्वयनमा अनुभूति गर्न लायक कामहरू वर्तमान सरकारले के के गर्यो, आफ्नो प्रतिबद्धता पूरा गर्यो कि गरेन? आज हामीले यिनै विषयमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटासँग कुराकानी गर्दैछौँ। अग्नि सापकोटाज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएको लामै समय बितिसकेको छ। संविधान कार्यान्वयनको पक्षमा के कस्ता कामहरू भएका छन्?
अब सरकार अर्थात् उहाँ प्रधानमन्त्री भएको 2 महिना भयो। अब यस बिचमा चाहिँ खास गरी सरकारको सबभन्दा मुख्य कार्यभार भनेको राजनीतिक सहमति कायम गरेर अब संविधान संशोधन गर्ने अनि मधेस केन्द्रित दल र आदिवासी जनजातिहरूले उठाएका मागको चाहिँ सम्बोधन गरेर देशलाई चुनावतिर लैजाने मुख्य कार्यभार हो। कार्यभारमा चाहिँ सरकार अगाडि बढिरहेको छ, अगाडि बढेको र अलिकति सफलता पनि हासिल भएको कुरा चाहिँ अब स्थानीय तह पुनर्संरचनामा फेरि एकपल्ट प्रमुख तीन दलका बिचमा चाहिँ सहमति भइसकेको छ। यो धेरै सुखद र सकारात्मक कुरा भयो। त्यसै गरी चाहिँ मधेस केन्द्रित दलहरूका मागका सम्बन्धमा झुटा मुद्दा चाहिँ फिर्ता लिने अनि त्यस्तै गरी चाहिँ औषधि उपचारको कुरा, यी सबै चाहिँ कामहरू करिब करिब पुरा भएका छन्। अब मुख्य संविधान संशोधनको विषयमा चाहिँ अहिले अब दलहरूका बिचमा चाहिँ छलफल भइरहेको छ। मधेस केन्द्रित दलका नेताहरूसित पनि कुरा भइरहेको छ, अन्य विपक्षी दलका नेताहरूसित पनि कुरा भइरहेको छ। मलाई के लाग्छ भने यो दसैँपछि तिहारको अगाडि यो बिचको समयमा संशोधन प्रस्ताव दर्ता हुन्छ र एउटा राष्ट्रिय राजनीतिक सहमति कायम हुन्छ र चैतसम्ममा चाहिँ स्थानीय तहको निर्वाचन हुन्छ। मुख्य कार्यभार सरकारको यो कार्यभारमा आंशिक सफलता भएको छ, पूर्ण सफलतातिर सरकार अगाडि बढेको छ। त्यसका साथसाथै अब जनताका दैनिक समस्यामा सम्बोधन गर्नका लागि अब यो कालोबजारी नियन्त्रण लगायतका कुराहरूमा पनि सरकारले गति लिएको छ। सुशासनको सन्दर्भमा पनि चाहिँ गति लिएको छ। भूकम्प पुनर्निर्माण, जनतालाई चाहिँ अनुदान दिने कुरामा पनि उल्लेख्य सफलता हासिल भएको छ र गति लिन थालेको छ सरकारले।
यसभन्दा अगाडि नेकपा एमालेसँगको सरकारमा सहभागी हुँदाखेरि पनि एक प्रकारले नेकपा माओवादी केन्द्रका नेताहरूले काम गर्नु नै भएको थियो, मन्त्रीहरूले, र त्यसपछि नेपाली कङ्ग्रेससँग मिलेर सरकार बन्यो। त्यतिखेर चाहिँ आमूल परिवर्तन गर्छौँ हामी सरकारमा गएर भन्ने खालको तयारी थियो। तर त्यसभन्दा पछाडि केही नियमित कार्यबाहेक अरू केही काम त हुन सकेका छैनन्।
होइन, नियमित कार्यक्रम काम पनि भएको छ। तपाईँले ठिकै भन्नुभएको छ। यी जनतालाई चाहिँ डेलिभरी दिने कुरा, सुशासनका कुरा, अनि त्यसपछि अनियमितता लगायतका कुराहरूमा खास गरी महँगी नियन्त्रण, कालोबजारीलाई अनुगमन निरीक्षण गर्ने, तिनीहरूलाई चाहिँ दण्डित गर्ने, यातायातमा सिन्डिकेट हटाउने, ऊर्जामा चाहिँ अब जनताको लगानीलाई चाहिँ सुनिश्चित गर्ने जस्ता कामहरू पनि अगाडि बढेका छन्। मैले भने नि, असाध्यै राष्ट्रको चाहिँ ऐतिहासिक कार्यभार भनेको चाहिँ राजनीतिक सहमति कायम गर्नु। राजनीतिक सहमति कायम गरेर अब मधेस केन्द्रित दलहरू अनि त्यसै गरी चाहिँ आदिवासी जनजाति थारू लगायतका मागहरू चाहिँ सम्बोधन हुने गरी संविधान संशोधन गर्नु, संविधान संशोधन गरेर स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहको निर्वाचनमा चाहिँ देशलाई लैजानु र पुनर्संरचना सहित स्थानीय तहको निर्वाचनमा देशलाई लान सकियो भने अनि करोडौँ जनता परिचालन हुन सक्छन् र परिवर्तन नि संस्थागत हुँदै जान्छ, संविधान पनि कार्यान्वयन हुँदै जान्छ। यस बिचमा संविधान कार्यान्वयनको सन्दर्भमा उल्लेख्य काम अर्को के भएको छ भने उच्च अदालतको गठन भएको छ।
अब यो सरकारले चाहिँ संविधान संशोधनका विषयमा मधेसी मोर्चासँग सहमति, स्थानीय तहको निर्धारण र निर्वाचनका विषयमा नेकपा एमाले अर्थात् प्रमुख प्रतिपक्षी दलसँग सहमति गर्यो। यी छुट्टा छुट्टै पार्टमा छुट्टा छुट्टै पक्षसँग सहमति गर्यो, तर तिनै पक्ष बसेर सहमति गर्नुपर्ने त्यो प्रक्रिया अझै पनि सुरु भएको छैन। कहिले हुन्छ सुरु?
होइन, यो प्रक्रिया अब छिटै सुरु हुन्छ र मैले बुझेसम्म, मलाई जानकारी भएसम्म चाहिँ अब प्रस्तावका बारेमा चाहिँ असमझदारीहरू चाहिँ अब साँघुरिँदैछन्, एउटा समझदारीको बिन्दुतिर जाँदैछ र सबैले चाहिँ यो राष्ट्रलाई चाहिँ अब बर्बाद, धेरै समय बर्बाद हुन दिनु हुँदैन, यसलाई अगाडि लानुपर्छ। किनभने 74 साल आउन अब धेरै बाँकी छैन। त्यसकारण 74 सालको चाहिँ समय सीमाभित्र हामीले तिनटै निर्वाचन गर्नुपर्ने, संविधान कार्यान्वयन हुन सकेन भने देश चाहिँ एउटा ठुलो चाहिँ दुर्घटनातिर अगाडि बढ्ने कुराको चाहिँ सबैलाई बोध भइसकेको छ, चाहे त्यो मधेस केन्द्रित दलहरूलाई होस्। त्यसै भएर त उहाँहरू प्रधानमन्त्रीको चुनावमा भाग लिनुभयो। अहिले हामी संसदमा बसेर चाहिँ सँगै चाहिँ छलफल बहस गरिरहेका छौँ र उहाँहरूले पनि रचनात्मक सुझावहरू दिनुभएको छ, रचनात्मक आलोचनाहरू गरिराख्नु भएको छ। त्यसकारण तपाईँले भने जस्तो छुट्टा छुट्टै कुरा भइरहेको छ। अब त्यसलाई केन्द्रित गरेर एउटा सहमतिमा पुगेर संविधान संशोधनको प्रस्ताव पनि दर्ता गर्ने र त्यो दर्ता प्रक्रिया सँगसँगै चाहिँ फेरि छलफल गरेर एउटा चाहिँ साझा निष्कर्ष निकाल्ने, संशोधन गर्ने अनि देशलाई चाहिँ स्थानीय तहको निर्वाचनतिर चाहिँ लैजाने। यो कुरामा
तर मधेसी मोर्चाका नेताहरूले स्थानीय तहको निर्वाचन भनेको षड्यन्त्र हो, यो सम्भव छैन, स्थानीय तहको निर्वाचन प्रान्तीय सरकारले गर्ने हो, त्यसैले पहिला प्रान्तीय सरकारको विषयमा, सीमाङ्कनहरूको विषयमा उत्पन्न विवाद सुल्झिनुपर्छ भन्छन्। अब उसले षड्यन्त्र भनेको दलसँग तपाईँहरूले कसरी उसलाई कन्भिन्स गरेर संविधान कार्यान्वयनमा ल्याउनुहुन्छ त?
उहाँहरू अलि आन्दोलनमा हुनुहुन्छ र कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि अलि एउटा श्रृङ्खलामा आइरहेको संवाद छलफल संसदमा आउनुभएको छ, प्रधानमन्त्रीको चुनावमा चाहिँ भोट दिनुभएको छ, कहिलेकाहीँ त्यस्ता शब्दहरू उहाँहरूले प्रयोग गर्नुहुन्छ अलि आवेग आक्रोशमा आएर। अनि अर्को मलाई के लाग्छ त भन्दाखेरि उहाँहरू चाहिँ पनि अलिकति दुविधामा हुनुहुन्छ, यो मुद्दालाई जीवितै राखेर चुनावतिर जाने कि अलिकति सहमति गरेर चाहिँ चुनावमा जाने भन्ने कुरामा नि अलिकति उहाँहरूमा दुविधा जस्तो देखिन्छ। तर समग्रमा मलाई के लाग्छ त भन्दाखेरि समग्र माग पुरा नभएसम्म अनि अंशका कुनै कुरामा चाहिँ उहाँहरूले सहमति त जनाउनुहुन्न, समग्रमा भइसकेको छैन, समग्रमा सहमति हुन्छ। मलाई के लाग्छ भनेदेखि अब साँचो हृदयले अथवा इमान्दारितापूर्वक सरकारले पहल कदमी गरिरहेको छ। यदि सरकारको यो इमान्दारीपूर्ण पहललाई चाहिँ उहाँहरूले नै व्यवस्था गर्नुहुन्न र सबैले चाहिँ यो राष्ट्र त हामी सबैको हो नि त, हिमाल पहाड तराई मधेस सबैतिर बस्नेहरूको उपत्यका सबैमा बस्नेहरूको चाहिँ हाम्रो प्यारो मातृभूमि भएको हुनाले यसलाई चाहिँ के गर्ने त, पोजिसन लिनु एउटा कुरा, विरोध गर्नु एउटा कुरा, षड्यन्त्र भने जस्ता चाहिँ ठुला ठुला शब्दहरू चाहिँ प्रयोग गर्नु अर्को कुरा, तर फेरि चाहिँ निकास दिने गरी आउनु पर्यो नि त। जिम्मेवार नेताहरूले त जनताले त हेरिरहेका छन्, तिखो नजरले हेरिरहेका छन्। त्यसकारण मलाई के लाग्छ भने समग्रमा सहमति भइसकेपछि उहाँहरू पनि निर्वाचनमा सहमत हुनुहुन्छ।
अब निर्वाचनका विषयमा अनि यो संविधान संशोधनका विषयमा तीन पक्ष, सत्तारूढ पक्ष, नेकपा एमाले सहितको प्रतिपक्षी दलहरू र मधेसी मोर्चाका नेताहरू जसले सरकारलाई सहयोग गरे, यद्यपि सरकार बाहिर छन्, यी तिनै पक्षसँगै बसेर अनि छलफल बहस चलाउनु पर्ने अवस्था त हो नि, तर किन सुरु हुन सकेन?
अब सुरु हुन्छ, त्यो सुरु हुन्छ। र तपाईँले ठिक भन्नुभयो। म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सरकारलाई पनि के अपिल गर्छु र सबै पार्टीहरूलाई भने पनि अहिले अलिकति अब अरू बाह्य कामहरू, सरकारी कामहरूले चाहिँ केही समय विश्राम पाउँछौँ। यही बेलामा यो अवसरलाई सदुपयोग गरेर तपाईँले भने जस्तै सबैका बिचमा चाहिँ समझदारी कायम गर्ने अनि दसैँ बिदा सकिएपछि औपचारिक रूपमा सहमति गरेर संविधान संशोधनतिर अगाडि बढ्नुपर्छ। यही यो समयको सदुपयोग यही रूपमा सरकारले पनि गरोस्, पार्टीहरूले पनि गरौँ र हामी सबै मिडिया सबैले पनि त्यसमा सहयोग गरौँ, यस दिशातर्फ जाउँ भन्ने मलाई लाग्छ।
अब तपाईँले म अन्तमा एउटा कुरा सोधेँ, सत्तारूढ दलहरूभित्र पनि अहिले पछिल्लो समय अलिकति तितो मिठो भएको भन्ने सुन्नमा आयो। सत्तारूढ दलभित्र खटपट भयो भने संविधान कार्यान्वयनको अवस्था पनि जटिल बन्दै जाला, के यो सत्य हो?
होइन होइन होइन, त्यो बिल्कुलै होइन। भनौँ न, हाम्रै मनभित्र त अब अन्तर्विरोध पैदा हुन्छ भनेपछि दुईटा पार्टीका बिचमा सरकार बनेकोमा त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, तर आधारभूत कुरामा, मूलभूत कुरामा खास गरी प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष र नेपाली काङ्ग्रेसका सभापतिका बिचमा एकदम एकरूप समझदारीका साथ सबै कुराहरू भइरहेका छन्।
खटपट भएको भन्ने कुरा साँचो होइन।
हस्, समय दिनुभयो, धन्यवाद।
मेरो पनि तपाईँलाई धेरै धन्यवाद।